आम जनताले त एकदम सही हो, हाम्रो तपाईँलाई एकदम नैतिक समर्थन छ। हामी आउन होइन चाहँदा चाहँदा पनि विभिन्न घरायसी कामले आउन सकेनौँ, सहभागी हुन सकेनौँ। हुन त हामीले पनि अहिले साङ्केतिक भएकोले खासै धेरै ठाउँमा सूचना दिन सकेनौँ। केही एउटा साथीहरू, हामी पत्रकार साथीहरू र टेम्पु व्यवसाय सङ्घका साथीहरू मिलेर हामीले यो सांकेतिक कार्यक्रम गऱ्यौँ र यहाँनिर अहिले हामीले राजनीतिलाई चाहिँ जोडेका छैनौँ, विशुद्ध नागरिक स्तरबाट हामीले यो एउटा समर्थन प्राप्त गरिरहेका छौँ। त्यो विषयमा अलिकति मलाई जानकारी भएन। अब हाम्रो चाहिँ विशेष सूचनाको हक, त्यो कुम्भ मेलामा के कस्तो आयव्यय भयो, के कस्तो खालको कारोबार भयो, त्यो हामीले हेर्न पाउनुपर्छ भन्ने मात्रै हो। अब बाहिरी कुरालाई हामीले फरक तरिकाले बुझ्नुपर्छ जस्तो लाग्छ, किनकि यो हाम्रो संविधान प्रदत्त सूचनाको होइन सम्बन्धी होइन त्यो सम्बन्धी हामीले गरे हो। यो कुरा त उहाँहरूलाई हामीले यसरी मागिरहँदाखेरि उहाँ खुसी भएर उहाँहरू त हामीलाई सूचना दिनुपर्छ, ताकि उहाँहरूलाई त यो त प्रष्टीकरण अथवा उहाँहरू त सफा हुने सङ्लिने मौका हो। तर उहाँहरूले यो अवसर गुमाइरहनु भएको छ, किनभने हामीले त उहाँलाई माग्दाखेरि दिनुपर्छ। ती छिमेकी यहीँनिर नगरपालिका, बेलका नगरपालिकामा एकजना पत्रकारले सूचना माग्दाखेरि उहाँलाई पत्र काटेर बोलाएर आउनुहोस्, त्यो सूचना तपाईँहरूलाई हामी दिन तयार छौँ भनेर बोलाइरहेको स्थिति छ। तर हाम्रो नगर चाहिँ मुखमा राम राम बगलीमा छुरा, अथवा यहाँका हाम्रा जो हुनुहुन्छ उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भने भ्रष्टाचार प्रमाणित भएदेखि हामीलाई झुन्डाइदिनुहोस्, मारिदिनुहोस् भनिरहेको छ। तर हामीले मागिरहँदा किन नदिने? अनि उहाँहरू लुकाइरहने अथवा मुखमा चाहिँ राम राम बगलीमा छुरा अथवा काम चाहिँ नगर्ने, अगाडिमा चाहिँ यस्तो गर्नुहोस्, मलाई उस्ता गर्नुहोस्, झुन्डाइदिनु, यो चाहिँ एउटा खालको चाहिँ अब डेमागक प्रगति अथवा भावनात्मक रूपमा मान्छेलाई प्रभाव पार्नतिर उहाँहरू लाग्नु भएको छ, जुन चाहिँ एकदमै उहाँहरूकै लागि चाहिँ यो एउटा भनौँ कमजोर अवस्था हुन्छ। यो चाहिँ त्यो पत्रको कुरा गर्नुभएको हो। पत्र हामीले यहाँनिर भने सूचना अधिकारी, यहाँ सूचना यहाँका हाम्रो आयोजक प्रमुख, त्यसपछि यो विभिन्न पदार्थ हामीले अघि पनि मैले यहाँका सम्पूर्ण सङ्घ संस्था सूचना हक सम्बन्धी जहाँ जहाँ कार्यक्षेत्र रहेका सङ्घ संस्थाहरूलाई हामीले दियौँ र अहिले चाहिँ राष्ट्रिय सूचना आयोगमा यो पुगेको छ। र उहाँले एकचोटि मलाई फोन गरेर के भइरहेछ भनेर बुझ्नु भएको थियो, अनि यस्तो यस्तो हाम्रो छ अनि हामी यसरी गर्छौँ भनेपछि उहाँहरूले पनि त्यो कार्यक्रम चाहिँ भइरहेको छ। उहाँहरूलाई पनि उता उहाँहरूलाई पनि महासचिवलाई पनि फोन आएको भन्ने मैले बुझेको छु, अरू चाहिँ मलाई थाहा छैन। जे होस् कार्यक्रम चाहिँ भित्र आन्तरिक रूपमा भइरहेको होला भन्ने नै मलाई लाग्छ।